नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु र आजको व्यवसायमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुन सक्छ। यदि तपाईँको घरमा बच्चा बच्ची छन् र तपाईँले भनेको अराएको तपाईँको बच्चा बच्चीले मान्दैनन् यदि भने, तपाईँको बच्चा बच्ची अचेडो प्रकृतिका छन् यदि भने चाहिँ यो विधि तथा उपायको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हुन त शास्त्रसम्मत हिसाबले कोही कुनै कालसर्प योग छैन भनेर पनि भनिन्छ, तर पछिल्लो समय कालसर्प योगको बारेमा अत्याधिक चर्चा तथा परिचर्चा आदि भइराखेको पनि छ र कालसर्प दोषको कारण व्यक्तिले दुःख पाएका व्यक्तिहरूलाई चाहिँ विभिन्न किसिमको शान्ति विधि आदि गर्ने परम्परा पनि रहिआएको छ। हुन त कालसर्प योगकै कारण व्यक्तिले दुःख पाउने स्थिति चाहिँ बन्दैन, तर यसलाई चाहिँ गरिखाने भाँडो बनाइएको छ कालसर्प योगलाई चाहिँ। त्यही कारणले गर्दा विभिन्न किसिमका भ्रमबाजीहरू उपलब्ध छन्। यदि तपाईँको बच्चाको कुण्डलीमा मान्नुहोस्, अहिलेको बजारको चलन चल्तीका हिसाबले तपाईँको बच्चाको कुण्डलीमा कालसर्प योग पनि बनेको छ अथवा तपाईँकै कुण्डलीमा बनेको छ। मैले त कालसर्प योगको फलादेश कहिले पनि गर्दिनँ, कालसर्प योग छ भनेर मैले कसैलाई पनि भन्दिनँ। त्यसमा चाहिँ तपाईँको जुन दोष बनेको छ नि कालसर्प योगको कारण होइन, राहु र केतुको कारण जुन दोष बन्छ नि त्यसको पर्टिकुलर उपाय चाहिँ मैले प्रयोग गर्न गराउन लगाउँछु, तर म कालसर्प योगका लागि कोही कुनै फलादेश पनि गरेको छैन र गर्दिनँ पनि। जुन कुरा चाहिँ शास्त्रसम्मत हिसाबले मानिँदैन त्यसलाई चाहिँ त्यसको नाम उल्लेख गर्नु र चर्चा गर्नु पनि राम्रो मानिँदैन। तर यदि तपाईँलाई कोही कसैले कालसर्प दोष छ, कालसर्प योग छ भनिदिएको छ तपाईँको बच्चाको चिनामा, तपाईँको चिनामा भने पनि तपाईँले यो उपायको प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको बच्चा चाहिँ अधिक तपाईँले भनेको नमान्ने, बच्चा झगडालु प्रकृतिको छ, अचेडो प्रकृतिको छ यदि भने तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँको बच्चा जुन जिद्दीपन छ, जुन अचेडोपन छ, त्योबाट तपाईँको बच्चा मुक्त हुन्छ भने यदि तपाईँको चिना तथा कुण्डलीमा कोही कसैले कालसर्प दोष तथा योग छ भनेको छ यदि भने यो प्रयोगद्वारा पनि तपाईँलाई केही हदसम्म शान्ति निश्चित रूपमा मिल्छ। त्यसो त अब त गर्मीको सिजन लागिरहेछ होइन, अब तपाईँ हामी सबैलाई गर्मी हुन्छ र तपाईँ हामीले चाहिँ हावा हम्किने तथा हावा लगाउने, पङ्खाको हावा होस् अथवा चाहिँ नि एसी लगाउने आदि गर्छौँ होइन। यदि तपाईँको चाहिँ यो समस्या समाधानका लागि पहिला तपाईँले मयुरको प्वाखद्वारा बनेको हम्किने पङ्खा चाहिँ लिएर आउनुहोस्। सायद बजारमा कहीँ कतै प्राप्त गर्न सक्नुहुन्छ है। मयुरको प्वाखद्वारा बनेको हम्किने चिज चाहिँ खोजेर ल्याउनुहोस् र तपाईँले आफ्नो बच्चालाई नियमित रूपमा गर्मीको बेलामा चाहिँ हावा लगाउँदाखेरि त्यो जुन मयुरको पङ्ख छ नि, हो त्यो पङ्खले चाहिँ नि हम्किदिने गर्नुहोस्। त्यसो गर्दा चाहिँ तपाईँको बच्चामा चाहिँ जुन जिद्दीपन छ, जुन हठिलोपन छ, जुन हठीपन छ, त्यो हठीपन, त्यो जिद्दीपन आदि हटेर जान्छ। र त्यसै गरी तपाईँको चिनामा, तपाईँको कुण्डलीमा कोही कसैले कालसर्प दोष छ, योग छ भनेको छ यदि भने पनि, तपाईँको बच्चाको चिनामा यदि कालसर्प योग दोष छ भनेर भन्यो यदि भने पनि तपाईँले त्यो जुन मयुरको प्वाखद्वारा हम्किने बनाएको जुन पङ्खा हुन्छ नि त्यसले नियमित रूपमा हम्किने गर्नुहोस्, जुन दोषबाट समेत तपाईँलाई मुक्ति मिल्छ। यदि तपाईँले त्यो हम्किने चिज पाउनु भएन, मयुरको प्वाखले बनेको, पुरै चाहिँ मयुरको प्वाखले बनेको त्यो हम्किने चिज पाउनु भएन यदि भने तपाईँले के गर्ने त भन्दा कोही कुनै पूजा सामग्री पसलमा जानुहोस्, त्यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ होला। र जहाँ तपाईँले मयुरको प्वाखको चाहिँ व्यापार गरिन्छ नि त्यो ठाउँमा जानुहोस् र अलिकति मयुरको प्वाख लिएर आउनुहोस्। त्यो मयुरको प्वाख लिएर आएर तपाईँको चाहिँ आफ्नो घरमा पङ्खा होला, सिलिङमा पङ्खा होला अथवा चाहिँ तपाईँको चाहिँ टेबलमा चाहिँ पङ्खा होला होइन, जुन जुन ठाउँमा पङ्खा छ नि त्यो ठाउँमा चाहिँ तपाईँको त्यो जुन पङ्खामा चाहिँ पङ्खाको जुन पाता हुन्छ नि, सिलिङमा भएको पङ्खाको पातामा चाहिँ तपाईँले सर्लक्क चाहिँ त्यो जुन मयुरको प्वाख हुन्छ नि त्यो प्वाखलाई चाहिँ कुनै पनि एउटा धागोद्वारा बाँधिदिनुहोस्, ताकि त्यो पङ्खामा चाहिँ यो पङ्खा भयो तपाईँले यता यता निकालेर बाँधिदिनुहोस्, त्यो पङ्खामा चाहिँ तपाईँको मयुरको प्वाख टाँसियोस् है, बाँधिन सक्नुहुन्छ, टेपले टाँसिदिन सक्नुहुन्छ। जब त्यो पङ्खा घुम्दाखेरि चाहिँ त्यसको हावा जुन हुन्छ नि त्यो हावा चाहिँ मयुरको चाहिँ त्यो प्वाख हुँदै आओस् के।
है, त्यसो गर्न सक्नुहुन्छ। र तपाईँको त्यो त यो त भयो सिलिङ पङ्खाको। अब तपाईँको यदि तपाईँले चाहिँ टेबल पङ्खा युज गर्नुहुन्छ भने चाहिँ त्यो टेबल पङ्खामा चाहिँ तपाईँले बाहिरपट्टि जुन हावा आउने ठाउँ हुन्छ नि त्यो ठाउँमा चाहिँ तपाईँले जति सक्नुहुन्छ 8-10 वटा चाहिँ मयुरको पङ्ख चाहिँ त्यसमा टाँसिदिनुहोस्, त्यसमा लगाइदिनुहोस् र त्योबाट निक्लिएको हावा जुन हुन्छ नि त्यो हावाले चाहिँ तपाईँको कालसर्प दोष शान्तिका लागि सहयोग गर्छ भने तपाईँको बच्चा यदि छुकछुके छ, तपाईँको बच्चा अचेडो छ, तपाईँको बच्चाले भनेको मान्दैन, तपाईँको बच्चा चकचके छ र तपाईँको जन्मकुण्डलीमा राहु तथा केतु ग्रह पनि खराब अवस्थामा छ यदि भने तपाईँका लागि यो उपाय, यो प्रयोग अत्यन्तै लाभप्रद साबित हुन सक्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।